पाइपमा पानी जान्छ भन्ने हुँदैन नि त।
कहाँ लस हुन्छ त त्यो पानी?
लस हुन्छ, कोही ठाउँ इभापोरेसन हुन्छ, कोही ठाउँ चुइन्छ होइन, ट्याङ्कीमा खस्दैन। अनि ट्याङ्कीमा खसेर पनि भएन, घरमा चाहिँ झर्नु पर्यो नि, अनि पो मुखमा हुन्छ त। 61.26 लिटर पर सेकेन्ड पानी चाहिँ हाम्रो यहाँ आएको छ है त। यहाँ चाहिँ 61.26 लिटर पर सेकेन्ड पानी चाहिँ हाम्रो आएको छ। मूल पनि यही बेला सानो हुन्छ होइन, युज पनि बढी यही बेला गरिन्छ। पानी सबैले फुललाई पनि होइन, फलफुललाई पनि, हामीले लगाएको बाली नाली सम्पूर्णलाई चाहिँ यही बेला चाहिन्छ क्या सहर एरियामा चाहिँ। ल नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, इन्जिनियरिङ अनलाइन टिभीबाट पनि हजुरहरूलाई एगेन नमस्कार सेवाहरू, म डम्बर लिम्बूको तर्फबाट। आज चाहिँ हामी यो खर्दु खोलाको यो जिडब्लुटीले बनाएको फर्स्ट इन्टेकदेखि चाहिँ हामी मास्तिरपट्टि छौँ। र यो एरियामा चाहिँ पानी अस्तिको सिजनभन्दा चाहिँ अलिकति खर्दु खोलाको मुहान चाहिँ हाम्रो रिभर्स टाइपको भएकोले गर्दा चाहिँ मूल बढेको हो कि जस्तो देखिन्छ। किनभने ढुङ्गाको सधैँ बगिराखेको एउटै किसिमको लेभलको एरिया र त्यो पुरानो र अहिले नयाँको अलिक लेभलमाथि बढेको जस्तो देखिन्छ। त्यो ढुङ्गाको लेभललाई हेर्दा त्यो देखिएको छ। त्यसले गर्दा चाहिँ आस लाग्दो नै छ जस्तो देखिन्छ। तर अब यो हो कि होइन थाहा छैन। अब यो पहिला डिस्चार्ज मेजरमेन्ट योभन्दा अगाडि नगरेकोले गर्दा बढ्यो घट्यो भन्ने थाहा छैन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यो उपयुक्त ठाउँमा यो फर्स्ट इन्टेकभन्दा हामी मास्तिर कुनै उपयुक्त ठाउँ हेरेर नाप्न मिल्ने एरियाको लोकेसन हेरेर चाहिँ हामी पानी पनि आज डिस्चार्ज मेजरमेन्ट यो खर्दु खोलाको गर्छौँ होला। र यहाँ चाहिँ अब हाम्रो पहिलाको तुलनामा मेयर साहब आएपछि चाहिँ अलिकति चेन्जेस छ। किन भन्दाखेरि यहाँ चाहिँ कोही मान्छे आएको देखिएन। अनि त्यस पछाडि हरियालीहरू देखियो, खोलाको छेउमा चाहिँ नयाँ झारहरू ट्याक्क पलाएको। यहाँ मान्छे धेरै भएको बेला त्यो टेकेर झारहरू नै नहुने ठाउँ हो। त्यसले गर्दा दायाँ बायाँ मान्छे नआएको भन्ने कुरो चाहिँ यो पहिलाहरू, रुखहरू, मसिनो यो बिरुवाहरू पलाएकोले गर्दा चाहिँ मान्छे चाहिँ नआएको जस्तो देखिन्छ। नत्र मान्छे धेरै आयो भने यहाँ चाहिँ फोहोर मैला हुन्थ्यो र बिरुवाहरू सबै टेकेर चिल्लै हुन्थ्यो। त्यसले गर्दाखेरि आएको छैनन् भन्ने कुरो पनि देखाउँछ। र बाटो पनि चिल्लो छैन नि, होइन, त्यो छ। ल धोक्रे फुलहरू पनि धेरै छ यो एरियादेखि माथि। त्यसले गर्दा पानीको डिस्चार्ज फ्लो चाहिँ बढी छ भन्ने कुरो चाहिँ यो धोक्रे फुलले पनि जनाउँछ। किनभने चिसो ठाउँको र उम्रिने मूलहरूमा यो चाहिँ हुने हो के, त्यसले गर्दा त्यो नै देखाउँछु। त्यो हो सम्भावना चाहिँ।
अनि दाइ हामी तल यो इन्टेक तेस्रोबाट यहाँसम्म आउँदा भनेको पानी कस्तो महसुस गर्नुभयो?
पानी त अस्तिको भन्दा त घटेको, तर केही अस्तिभन्दा बढेको छ।
घट्या छ नि होइन यहाँसम्म? तलको तुलनामा यहाँ अलिकति सानै छ नि।
ए, अलिक सानै छ, यताबाट पनि मुहानबाट मिक्स हुँदै गयो नि त।
बीचबाट मुहानहरू थपेर
जति तलको
तर तपाईँ चाहिँ पहिले आउनुभएको तुलनामा चाहिँ यो बढ्या छ भन्नुभयो?
बढेको जस्तो देख्छु म।
हुन्छ हुन्छ।
यहाँ बढेकै छ होला हौ, बढेकै जस्तो देख्छु यहाँ नि। मान्छे सान्छे आएको छैनन् यहाँ त। पहिला त
धेरै नै फोहोर हुन्थ्यो।
अबै यहाँ त धमिलो पानी बग्थ्यो नि पुरै, माछा यता र यता दिनै पल्टाएर धमिलो बग्थ्यो नि यहाँ माथि हुँदी।
ए
अहिले आएको छैन यहाँ मान्छे त्यति। गङ्गटाले हेर्नु त, यहाँको पानी नि यता छिर्नु पर्ने छिरेन नि।
हजुर।
केले गर्दा हो? यो त सिमेन्टेड जस्तो ढलाइ गरे जस्तो भयो नि त, हेर्नु त।
हजुर।
यहाँ
हो।
यहाँ माटो मात्रै भएको यता पानी उम्रिएको देखिन्थ्यो।
उम्रिन्थ्यो, तर अलिअलि चाहिँ रसेको छ।
अलिअलि त त्यहाँ रसेको छैन नि।
होइन? यहाँ पनि रस्यो, यहीँनिर हेर्नुहोस् न, यहीँनिर।
त्यो त हल्का चिसोपन मोइस्चराइज त भइहाल्छ र नै त्यो झार बाँच्यो नि त। गङ्गटाहरू।
धेरै पलाएछ, मान्छे अलिकति खोज्नु आउनु चाहिँ छोडेछन्।
मान्छे अलिक कम आउने हुनाले चाहिँ गङ्गटा चाहिँ भेटिन थाल्यो नि त।
अलिक धेरै पलाएको जस्तो लाग्यो, प्रोडक्ट बढेछ।
तर यहाँनिर पानी फर्काएको जस्तो नि देखिँदैछ नि त, किन यसो गरियो होला?
खै पहिला त यो खोला त चिल्लो हुन्थ्यो नि।
ए त्यस्तो हुन्थ्यो?
पल्टाएर खोलाको। ल दर्शक श्रोताहरू, योहरू पनि मान्छे नआएपछि मात्रै पलाएको हो के।
ए
मान्छे आएको भए यो सबै चिल्लो हुन्छ नि यिनीहरू, यो झारहरू।
पानीको के कस्तो छ अवस्था हामी यहाँनिर डिस्चार्ज मेजरमेन्ट गर्नेछौँ। र उहाँले भन्नुभएको छ यो क्षेत्रमा चाहिँ अहिले पानी अलिकति मूल बढेको हो कि भन्ने खालको उहाँले भन्नुभएको छ अहिले।
यो सेक्सनसम्म त्यहाँबाट ल।
ल
जम्मा हाम्रो खोलाको लम्बाइ चाहिँ जम्मा हाम्रो 13 फुट 0 इन्च चौडाइ, यो लेन्थ भयो। अब ल 1 2 3 4, चारवटा 4 टाइम्स गरौँ ल। यो फ्लोट बगाएर।
4 टाइम्स हुन्छ ल।
हाम्रो स्टप वाच। ल दर्शक श्रोताहरू, हाम्रो योदेखि यो चाहिँ हाम्रो जम्मा 13 फुटको लेन छ। यो चाहिँ हामी डिस्चार्ज मेजरमेन्ट गर्दैछौँ यो एरियामा। यो चाहिँ हाम्रो सर्दु खोलाको, ए खर्दु खोलाको डिस्चार्ज मेजरमेन्ट है त। ल ल स्टार्ट, रेडी गो। होइन मै समाउँछु खै त, यता ल्याउनु। ल ल रेडी रेडी गो। नगर्नु नगर्नु तपाईँले, म आफै। अप। 4 3 4 4।
ल, चौडाइ र उपरि नापियो। अब हाम्रो ल, आया, ल क्यालकुलेटर। 03 second time V is equal to distance by time, velocity is equal to distance हाम्रो distance 8 भागा। ल, दर्शक श्रोताहरू, हाम्रो चाहिँ यो डिस्चार्ज मेजरमेन्ट हामीले गरेको थियौँ यो खर्दु खोलाको। हामीले जम्मा यो सेक्सनदेखि यो सेक्सन बिचको गर्दाखेरि चाहिँ हाम्रो टोटल चाहिँ हाम्रो 13 फुटको एरियामा, 13 फुटको यो लङ्गिच्युडनल डिस्टेन्स हो। क्रस सेक्सन चाहिँ हाम्रो 2.5 फुट, यो सेक्सनमा चाहिँ 2.5 फुट छ यता चाहिँ। यसको डेप्थ चाहिँ हाम्रो जम्मा हामीले मेजरमेन्ट गरेर चाहिँ कोही ठाउँ 2 आएको छ, कोही ठाउँ 4 इन्च आएको छ, कोही 5 छ। त्यसको सबै मिन निकालेर हामीले गरेको छौँ। अब यो चाहिँ टेन्टेटिभ रफली हो, हाम्रो फ्लोट मेथडबाट चाहिँ हामीले डिस्चार्ज मेजरमेन्ट खास चाहिँ गरेको हो। टेन्टेटिभ रफली मेजरमेन्ट आउँछ यतिको। खोला नालालाई गर्दा ठिकै हुन्छ भन्ने नै छ र यसरी नै गरिन्थ्यो पहिला पनि। र योभन्दा मेथडहरू पनि मिटर फ्लो सिस्टमहरू नै आएको छ, तर योबाट गर्दा नै हुन्छ भन्ने छ। र हामीले जे छ स्रोत साधन त्यही तरिकाले चाहिँ यो खोला चाहिँ कति बढ्यो, खर्दु खोला कति घट्यो, यो ड्राई सिजनमा धरानमा खानेपानी पुग्छ पुग्दैन र यसले चाहिँ कति असर गर्छ र क्लाइमेट चेन्जेसले गर्दा चाहिँ हाम्रो खर्दु खोलाको मुहान हाम्रो जोरधारे मूलमा कति असर गरेको छ र दायाँ बायाँबाट आउने पानीहरूलाई पनि कति जति चाहिँ हाम्रो यो ग्लोबल वार्मिङ चेन्जेसले गर्दा सुक्खा बढ्दै गएको छ र मूलहरू पनि परिवर्तन हुँदै चेन्जेस हुँदै सुक्दै गएको छ कि बढ्दै गएको छ भन्ने कुरो आधारहरू चाहिँ यसै मार्फत चाहिँ बताउन सकिन्छ। तर यो चाहिँ महिनै पछि डिस्चार्ज फ्लो गर्नुपर्ने हो। तर यो रेकर्ड चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो चैत्र
17 गते आज चैत 17 गते,
चैत 17 2081 तदनुसार हाम्रो 30 मार्च 2025 हो आजको दिन चाहिँ। त्यो दिनदेखि अर्को महिनामा चाहिँ कति बढेर घटेको छ भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सकिन्छ र डिस्चार्ज मेजरमेन्ट आज चाहिँ गरेको हौँ र त्यो रेकर्ड राख्यो भने चाहिँ हामीलाई फाइदै हुन्छ भन्ने कुरो नि जानकारी हुन्छ भनेर चाहिँ गर्ने कोसिस गरेका छौँ हामीले। र अहिलेको चाहिँ यो हाम्रो फाइनल खर्दु खोलाको चाहिँ हाम्रो इन्टेकदेखि फर्स्ट इन्टेक जिडब्ल्यूले बनाएको इन्टेकको फर्स्ट इन्टेकदेखि माथिपट्टिको भाग चाहिँ हामीले आउँदाखेरि चाहिँ लगभग हाम्रो 61.26 लिटर पर सेकेन्ड पानी चाहिँ हाम्रो यहाँ आएको छ है त। यहाँ चाहिँ 61.26 लिटर पर सेकेन्ड पानी चाहिँ हाम्रो आएको छ यो एरियामा चाहिँ। ल, अब यो चाहिँ पानी चाहिँ म अस्तिको ड्राई सिजन त अलिक बढेको जस्तो देखिन्छ, तर अब यो बढेको हो या घटेको हो भन्ने कुरो चाहिँ अब योभन्दा अगाडि मेजरमेन्ट चाहिँ गरिएको थिएन। तर मेजरमेन्ट यसरी गर्नु चाहिँ सबभन्दा राम्रो हो, रेकर्ड राख्नु चाहिँ। त्यसले गर्दाखेरि चाहिँ पानी चाहिँ हाम्रो बढ्ने र घट्नेको थाहा पाउन सकिन्छ।
थाहा पाउन सकिन्छ। भनेपछि दाइ तपाईँले भन्नुभयो एक महिनाको अन्तरमा चाहिँ मेजरमेन्ट गऱ्यो भने चाहिँ थाहा हुन्छ होइन घटेको बढेको?
थाहा हुन्छ घटेको र बढेको।
भनेपछि अबको एक महिना पछाडि आएर मेजरमेन्ट गऱ्यो भने घट्यो कि बढ्यो निस्किन्छ होइन?
कि बराबर हुनु पर्यो, कि घटेको हुनु पर्यो, कि त बढेको हुनुपर्छ।
ए
अब पानी पर्यो भने यतातिर बढी नै हाल्छ, तर जोरधारे मूल चाहिँ हाम्रो ड्राई सिजन अलिक बढ्ने हुनाले गर्दाखेरि अलिक यहाँ पनि बढ्यो कि भन्ने हो।
हजुर ए
तर अहिले म्याक्सिमम सुक्खा छ, फेरि यता त माथि बढ्यो नि यो लङ डिस्टेन्स पार गर्दा त, त्यसले गर्दाखेरि अलिकति इभापोरेसन पनि हुन्छ भन्ने होला, फेरि त्यो पनि हेर्नुपर्छ।
हजुर हजुर ए पर सेकेन्ड तपाईँले कति लिटर भन्नुभयो यहाँ?
61.26
भनेपछि 61 लिटर नै भनौँ।
लिटर पर सेकेन्ड जस पर हाम्रो
पर सेकेन्ड 61 लिटर जम्मा हुने भने त दिनमा त धेरै जम्मा हुने रहेछ नि त पानी होइन?
त्यसो गर्दा त इन्टु हाम्रो 86 ए 24 इन्टु 36 होइन, 3600ले मल्टिप्लाई गर्नु पर्यो, आउँछ लगभग। त्यो त अब जसले नि जानेकै हुन्छ, त्यो गर्दा हुन्छ।
ए
तर त्यति नै पाइपमा पानी जान्छ भन्ने हुँदैन नि त,
कहाँ लस हुन्छ त त्यो पानी त्यसो?
लस हुन्छ, कोही ठाउँ इभापोरेसन हुन्छ, कोही ठाउँ चुइन्छ होइन, ट्याङ्कीमा खस्दैन, अनि ट्याङ्कीमा खसेर पनि भएन, घरमा चाहिँ झर्नु पर्यो नि, अनि पो मुखमा हुन्छ त। एकैचोटि ट्याङ्कीमा त खानु आउँदैनौँ हामी, बिचमा नि त लस हुन्छ।
त्यसो भए लस चाहिँ कति गर्ने हो त? कति पर्सेन्ट लस गर्ने?
20% लगभग अनुमानित हामीले चाहिँ गर्ने चलन छ, 80% मात्रै पानी पुग्छ भन्ने हो।
ए 20% चाहिँ लस। हजुर
त्यसो गर्दा चाहिँ अब हामीले मान्छेले मात्रै खाइदिउँ नि त पानी त, गाई बस्तु गोरु भैँसी जे जे पालेको छ, होटलहरूमा युज हुन्छ, कहिले लस हुन्छ, लुगा धोइन्छ, तीबाट पनि जोगाउनु पर्यो नि त।
ए
अहिले सहरी हामी चाहिँ यो 100% लिटर पर डे चाहिँ हाम्रो बेसिकमा हो, गाउँतिर हो भन्ने चलन छ। त्योभन्दा अरू 145देखि लिएर 200सम्ममा पनि लिटर पर सेकेन्ड सहरी एरियामा त लिभिङ स्ट्यान्डर्ड गर्मीमा फेरि बढी पानी चलाइन्छ, जाडोमा नुहाइधुवाइ कम गरिन्छ। त्यसले गर्दा नि पानीको डिमान्ड चाहिँ फेरि हरेक कुराले मूल पनि यही बेला सानो हुन्छ होइन, युज पनि बढी यही बेला गरिन्छ, पानी सबैले फुललाई पनि होइन, फलफुललाई पनि, हामीले लगाएको बाली नाली सम्पूर्णलाई चाहिँ यही बेला चाहिन्छ क्या सहर एरियामा चाहिँ। त्यसले गर्दा चाहिँ मान्छेले पनि यही बेला फेरि बढी खपत, त्यही बेला खोला पनि घट्ने हुनाले स्कार्सिटी सबभन्दा बढी चाहिँ यही बेला हुने हो क्या पानी।
ए
बर्खाको बेला पानी जताततै हुन्छ, घरमै पनि पानी खसिहाल्छ, पानी पर्दा त्यही भल पनि बगिहाल्छ। अब नुहाउनु त कमै नुहाउँछौँ, अनि त्यसले गर्दाखेरि बिरुवा फलफुललाई पनि हामी कमै लगाउँछौँ आफै पनि भएकोले गर्दा। तर डिमान्ड स्कार्सिटी चाहिँ सबभन्दा बढी चाहिँ यही बेला हुनुको कारण चाहिँ पिक पोइन्ट चाहिँ यो बेला हो क्या पानीको डिमान्ड चाहिँ, त्यसले गर्दा डिफ्रेन्ट हुन्छ।
ए
गर्मीको बेलामा फरक हुन्छ क्या डिमान्ड
ए भनेपछि तपाईँले पर सेकेन्ड नै 61 लिटर भन्नुभयो भनेपछि एक मिनटमा चाहिँ कति लिटर जम्मा हुन्छ हिसाब निकालिदिनुहोस् न।
लगभग 61 पोइन्ट। यसैले मल्टिप्लाई गर्दा दर्शक श्रोताहरूले बुझिहाल्नुहुन्छ नि, इन्टु अब 60 सेकेन्ड मिनटको त आधारै हो नि सबभन्दा सानो।
60 गर्नु पर्यो। 6 6 ल 60 सेकेन्डमा 60 लिटरको हिसाबले गर्ने भने 6 6 36 भनेपछि 360 लिटर हो।
कुनै पनि मेजरमेन्ट गर्दा सबभन्दा सानो युनिट कुन हो? सेकेन्डमै नाप्नु राम्रो। हाम्रो सानो युनिट त सेकेन्ड हो नि त, मिनट त कहिले पुग्दैन नि त। एक मिनट घुम्नलाई त हाम्रो यो त क्रस पार गरिसकेको हुन्छ नि त। त्यसले गर्दा सबभन्दा सानो र प्रिसाइज राम्रो युनिट र प्रिसाइज युनिट आउनको लागि चाहिँ सेकेन्डमै नाप्ने चलन छ नि त।
ए भनेपछि अब यसको क्यालकुलेसन दिनमा चाहिँ 24 घन्टामा कति हुन्छ भन्ने निकाल्नको लागि चाहिँ 61 इन्टु 60, 60 इन्टु 24 गरेर चाहिँ निकाल्न सकिँदछ होइन?
60 इन्टु 24।
ए ल
अब अहिले चाहिँ हामीले लिटर पर सेकेन्डमा गरेको छौँ, लिटर पर डे, लिटर पर सेकेन्डमा, त्यो चाहिँ लिटर पर डेमा आउँछ। अब यो चाहिँ फेरि मिटर क्युब पर सेकेन्डमा नापेको होइन हामीले चाहिँ, मिटर क्युबको चाहिँ युनिट सानो हुन्छ, तर ठुल्ठुलो नदीहरू, ठुल्ठुलो डिस्चार्ज नदीहरू भन्दा चाहिँ तपाईँको फिटमा नाप्छ क्या।
पर डे। ए
जस्तो सप्तकोशीमा यो सबभन्दा यो वर्षको धेरै यति क्युसेक भन्छ क्या त्यो चाहिँ।
हजुर।
क्युसेक भनेको चाहिँ फिटमा भयो, क्युमेक भनेको चाहिँ फेरि मिटरमा भयो, लिटर पर सेकेन्ड अथवा लिटर भनेको चाहिँ अब यो इन्टु 1000 गरेपछि चाहिँ त्यो लिटरमा आउँछ क्या।
मिटरमा भयो। ए।
त्यस्तो हो।
हजुर।
ल दर्शक श्रोताहरू, हामीले डिस्चार्ज मेजरमेन्ट गऱ्यौँ, हजुरहरूलाई भन्यौँ पनि, र आगामी वर्षको लागि सजिलो हुन्छ र आउने जेनेरेसनको लागि यो वर्ष र अर्को वर्ष र 2-3 वर्षको अन्तरमा चाहिँ कति पानी घट्यो र बढ्यो भन्ने कुरो चाहिँ यो डिस्चार्ज मेजरमेन्टले चाहिँ थाहा पाइन्छ है त। ल त्यति भनेपछि
ए ल, आज चाहिँ चैत 17 गते होइन, मार्च 30 2025, यो मितिमा हामीले नाप्दाखेरि चाहिँ सरदर पर सेकेन्ड 61 लिटर छ होइन यहाँको?
हो, 61.26।
यसलाई आधार मानेर पनि आउँदा दिनमा तपाईँले नाप्न सक्नुहुन्छ।
2-4 वर्ष पछाडि पनि यही चैतमा पनि नाप्न सकिन्छ यही सेक्सनमा, होइन?
हजुर। हजुर। ए हजुर।
त्यसरी खोला बढ्यो घट्यो भने त त्यो रिफरेन्स पोइन्टले चाहिँ लिन सकिन्छ क्या।
ए हुन्छ।
ल कसैले नाप्दा पनि हुन्छ। ल हुन्छ। ल दर्शक श्रोताहरू, हामीले खोलाको मेजरमेन्टहरू र अहिले सुक्खा समयमा खोलाहरूको पानीको कोही कोही ठाउँ अभाव भएकोले गर्दा चाहिँ यो चाहिँ अस्ति हामीले अब खर्दु ए हामीले कोका खोलाको नाप्यौँ, अहिले यो खर्दु खोलाको नाप्दैछौँ।
कोका।
अब भयो भने हामी सेरा खोलाको अरू खोलाको पनि नाप्छौँ है त।